सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सिना। सरकारका निकायले नागरिकलाई सहजता प्रदान गर्नुपर्छ, गाह्रो साह्रो परेको बेला गाँठो फकाउनुपर्छ। तर टीकापुरका 107 जना परिवार, 107 नागरिकले भने नखाएकै विष लागेर अहिले आहतमा छन्। टीकापुर नगर विकास समितिबाट गैरकानुनी रूपमा जग्गा लिएका व्यक्तिबाट अन्जानमा जग्गा किनेकाहरू अहिले फसिरहेका छन्। आज हामी अन्जानमा जग्गा किनेर फँसेकाहरूको विषयमा चर्चा गर्दैछौँ। यसरी फँसेकाहरूले टीकापुर घर जग्गा पीडित सङ्घर्ष समिति गठन गर्नुभएको छ। यसका संयोजक हुनुहुन्छ ताराप्रसाद अधिकारी। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू यो जग्गा किन्नेमा फँसेका हो कि फसाइएका? तपाईँहरू आफूलाई के ठान्नुहुन्छ? फसाइएका हो भने कसरी पुष्टि गर्नुहुन्छ? यहीँबाट सुरु गर्नु।
अब यसमा हामीले अब फसाइएका अथवा फसेका भन्ने सम्बन्धमा दुईटा कुरा छ। अब फसाएको भन्ने हो भने अब अन्जानमा गरियो, अब त्यतिखेर थाहा पनि भएन कसले फसायो के गर्यो भन्ने कुरो। हामी जग्गा खरिद गर्ने पक्ष अब विभिन्न किसिमले अब टीकापुरमा बसोबास गर्नु पर्यो भन्ने उद्देश्यका साथ जग्गा हेर्न आइयो। त्यसपछि त्यहाँ अब जग्गा खालि कुन कुन ठाउँमा कहाँ कहाँ भेटिन्छ त्यहाँ चाहिँ जग्गा खोज्ने कुरा भयो र जग्गा किनबेच गर्ने मान्छे बिच भेट भइसकेपछि अब नियम बमोजिम रीतपूर्वक मालपोत कार्यालयमा गएर जग्गा रजिस्ट्रेसन पास गर्ने प्रक्रिया अगाडि बढ्यो। त्यस पश्चात अब लगभग 2067, 68, 69देखि लिएर 70, 72 सालसम्म जग्गा किनबेच भयो। त्यसमध्ये दुईजनाले 2078 सालमा त्यही जग्गा विवादित जग्गा पास गरेर आफ्नो नाममा लाल पूर्जा बनाए। र अब अहिले बुझ्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुर परिसके पश्चात अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब यिनीहरू अवैध तरिकाले किनबेच भएका हुन् भनेर विशेष अदालतमा मुद्दा दायर गरे पश्चात स्पष्ट भयो कि यो जग्गाहरू अब फसाएकै जस्तो लाग्छ। किनभने अब यदि नफसाएको भनौँ भने अहिले चाहिँ कसरी चाहिँ यो मुद्दा दायर भयो होला। फसाएका भनौँ भने अब यो 107 जनाले त कुनै कुरा पनि थाहा छैन। जग्गा आवश्यक भयो जग्गा खरिद गर्ने कुरा हो, राजस्व लाग्ने नेपाल सरकारको नियममा चाहिँ राजस्व तिरियो, जग्गा पास गरियो। अहिले आएर तपाईँहरूको जग्गा चाहिँ अवैधानिक हो भने हुनाले अब यो फसाएकै अब उद्देश्य अब फस्नै हो कि फसाउने यसमा अब स्पष्ट भन्ने पनि अब फसाएको जस्तो लाग्छ। किन भन्दा यो यदि त्यसो गलत नियतले नगराए भए त सायद हामीले चाहिँ अन्यायमा पर्ने थिएन होला। अब गलत नियतले हो भने पनि अब गलत गर्ने मान्छेलाई त अब हामीले पहिचान गर्ने कुरो पनि छ। अब हामी त अहिले अवैध तरिकाले आयो अथवा अवैध भयो भन्ने हामीसँग प्रमाण तथ्य प्रमाण छैन। किनभने हामीसँग लाल पूर्जा छ, बाटोघाटो प्रमाणित छ, हामीले राज्यलाई कर तिरेका छौँ, हामीले अवैध भन्ने अवस्था छैन। तर यो अब अदालतले कसरी अवैध भनेको हो त्यो विषयमा पुष्टि अब सम्बन्धितले गर्ने कुरा भयो। हामीले पुष्टि अवैध भन्ने पनि पुष्टि गर्न सक्ने हामीसँग क्षमता छैन। अहिले
लाल पूर्जा छ, मालपोतले रजिस्ट्रेसन पास गरेको छ, नापीले किताब दिएको छ, तर जग्गा चाहिँ अहिले अख्तियारको मुद्दा अनुसार चाहिँ विशेषले सरकारी बनाइदियो।
पास गरेको छ, सरकारी बनाउनु पर्छ भनेर फिर्ता गर्नुपर्छ भनेर यहाँ चाहिँ फैसला आयो भन्ने छ।
अलिकति यसको पृष्ठभूमिमा जाउँ। तपाईँ कहाँ तपाईँको जग्गा कसरी आयो? अहिले त्यो जग्गा खालि जग्गाकै रूपमा छ अथवा चाहिँ त्यसमा अरू संरचना अरू के भइरहेछ? अलिकति एउटा उदाहरणको लागि एउटा उदाहरण बताइदिनुहोस् न।
जस्तो मैले मेरो व्यक्तिगत कुराहरूमा भन्दा अब 2068 सालमा म आफू जिल्ला बाहिर भएको अवस्था जग्गा धनी जो मान्छे जसले मलाई जग्गा बेच्यो, मैले चाहिँ त्यो मेरो जग्गा चाहिँ 2054 सालबाट मैले भोगचलन गरिराखेको, मेरो घरसँग सटेको जमिन एउटा प्लट हो, मेरो त्यहाँ घर बनेको छ र त्यो जग्गा त्यहाँसम्म मैले भोग गर्दै आएको, पूर्जा कसको छ को आउला भन्ने भयो। त्यसका प्लटहरू खाली प्लटहरू थुप्रो थिए, रङ संरचना नबनेका। त्यस पश्चात मैले लगभग 7-8 वर्ष हकभोग गरेपछि जग्गा धनी जो मैले जोसँग किनेको छु उहाँ आउनुभयो र जग्गा चाहिँ यो त मेरो हो जग्गा, भोग गरे हो तपाईँले भनेर सोध्नुभयो। अनि पछि मेरो म्याडमले हामीले हकभोग गरेको छौँ, यो भोगचलन गरेको छौँ भन्नुभयो। त्यसपछि जग्गा मेरो हो, तपाईँले के अरे यदि तपाईँ आवश्यक छ भने पैसा दिनुहोस् मलाई, होइन भने जग्गा खाली गर्नुहोस् भनेपछि हामी मेरो टोयलेट त्यसमा बनेको छ र मैले कम्पाउन्ड पनि त्यसमा लगाएको छु। अहिले मैले कागती खेती गरिरहेको छु, त्यहाँ घरसँगै जुटेको छ।
घरसँगै जोडेको
अनि अब त्यहाँसम्म मलाई के छ भन्दा अब यो जग्गा के हो कसो हो अवैधानिक वैधानिक भन्ने अब थाहा भएन, किनभने मेरो घरसँग सटेको छ, सबै नम्बर अहिले जग्गा पनि छ, सबै नम्बरी घरहरू छन्, सबैका घर लगाएका छन्। अब यो मान्छे यहाँ विशेष के थियो भने टीकापुर विकास समितिमा विभिन्न मितिमा जग्गा लिएका तर संरचना नबनाएर कोही मान्छेहरू इन्डिया रहेका, कोही मान्छे देश बाहिर अथवा अन्य ठाउँमा रहेका हुनाले त्यहाँ प्लटहरूमा संरचना नबनेको अवस्था भएको हुनाले हामी त्यही स्वरूप कोही मान्छे होला आउला, जसको होला अब भोलि बिहान उसँग कुरा गरौँ राखेला भनेर चाहिँ मैले त्यो तरिकाले कुरा राखेँ। पछि उहाँसँग मेरो प्रत्यक्ष भेट भइसकेपछि उहाँले त्यतिखेर तत्काल जग्गाको रेट अब एउटा थियो, राज्यले मालपोतले उठाउने एक किसिमले छ भने किनबेच अर्को किसिमले भएको यहाँ चाहिँ अवस्था छ। त्यसले अब आवश्यकता अनुसार त्यसमा पनि फेरि आवश्यकता अनुसार हुन्छ। अब कहाँ कुन ठाउँमा कस्तो किसिमको छ, किनभने मेरो घरसँग सटेको मलाई आवश्यक भयो भने मैले अब ठिक छ उसले भनेको मूल्य दिन सक्ने अवस्था म दिन सक्दैन, तर पनि अब मलाई आवश्यक छ भने पछि मैले त्यो जग्गा चाहिँ उहाँसँग 5 लाख रुपियाँ मूल्य तय भयो। तर यता अब उसरी भन्नुपर्दा अब उसले भनेको भन्दा पनि मैले अब आफ्नै उसले मेरो बाध्यताले मैले त्यो प्लट लिएँ। प्लट लिएपछि अब मैले बाटोघाटो प्रमाणित भयो, जग्गा पनि मैले नक्सा पास गरेँ। त्यो जग्गा अहिले कृषि विकास ब्याङ्कमा मैले त्यही 3 वर्षपछि मेरो सानो सानो जागिर थियो, आयस्रोत थिएन, त्यही जग्गा राखेर मैले ब्याङ्कबाट लोन लिएँ। बिस्तारै तिर्दैछु, तिर्न अझ पनि कति बाँकी छ तिरिरहेको छु। अब यतापट्टि अहिले गएर अब बाटोघाटो प्रमाणित भयो, नक्सा पास भयो, 4 किला प्रमाणित छ, ट्रेस नक्सा छ, राज्यलाई अहिलेसम्म हामीले कर दिइरहेको छौँ। तर त्यो जग्गा अहिले चाहिँ अवैधानिक हो, तपाईँहरू चाहिँ जग्गा राज्यलाई फिर्ता गर्नु भनेर फैसला सुन्नुमा आएको हुनाले हामी आश्चर्यचकित भएका छौँ। यसमा अब
यसमा चाहिँ अलिकति अझै यसमा आर्थिक कुरा गरौँ। अब त्यति बेला त 5 लाखमा किने भन्नुभयो, अहिले चाहिँ सरकारी मूल्यमै पनि कति छ त त्यहाँ चलन चल्ती अथवा सरकारीमा?
हजुर अहिले हजुरको सरकारी चलन चल्ती अनुसार त्यस हाम्रो मेरो बस्ने ठाउँको सरकारी मूल्य 12.5 लाख, 12,50,000 छ प्रति कट्टा।
चलन चल्तीमा
चलन चल्तीमा 20 देखि 22 लाख छ।
20-22 लाख पर्छ।
हजुर
भनेपछि अब तपाईँले 5 लाख पाइहाल्यो भने पनि ठुलो मर्का पर्ने।
यहाँ त मर्का त परिहाल्छ नि, किनभने 5 लाख रुपियाँ मैले हालेँ, अहिले 5 लाख मात्रै होइन, मेरो फेरि त्यहाँ मेरो लगानी छ लगभग मेरो 3 लाख जतिको मेरो त्यहाँ संरचना छ। यतापट्टि कम्पाउन्ड हाल्दा लगभग लगभग 5-7 लाख रुपियाँ मेरो सबै गर्दा लगभग लगभग त्योभन्दा पनि मेरो चाहिँ 15-16 लाख रुपियाँ मेरो एक्स्ट्रा लगानी भएको छ मेरो हकमा। र त्यस्तै अन्य साथीहरू हकमा जस्तो नामै भनौँ एउटा प्रेमप्रसाद भट्टराई भन्ने हुनुहुन्छ, उहाँको 28 जनाको परिवार छ, 3 तलाको घर बनाउनु भएको छ उहाँले, र उहाँको लगभग लगभग 50 देखि 60 लाख रुपियाँ त्यो प्लटमा लगानी भएको छ भने उहाँले पाउने भनेको त्यो 4-5 लाख हो। अनि 4-5 लाख पाएर त्यो न्याय हुन्छ कि हुन्न, त्यो अब राज्यले पनि बुझ्ने कुरा भयो। अब यतापट्टि जुन अब आर्थिक कुरा गर्नु छ त्यो लगायत जस्तो एकजना अर्को हुनुहुन्छ हामीसँग, उहाँले सातौँजना नगर विकास समितिबाट एकजनालाई किनेछ, उसले अर्कोलाई बेचेछ, अर्कोले अर्कोलाई बेचेछ, गर्दा गर्दा सातौँबाट किनेर पनि तपाईँ त्यो जग्गामा अहिले चाहिँ 3 तलाको घर बनेको अवस्था छ। र उहाँलाई अब यो सुन्दा अब यहाँ त समस्या के हो भने कति मान्छे थाम्ने भन्ने भयो, कोही मान्छे आत्महत्या गर्ने अवस्थामा छन्, कोही कतिपय मान्छेलाई चाहिँ खाना बन्द भइसक्यो, घरमा बिचल्ली भएको छ। त्यसैले यो जुन फैसलाप्रति अब यी टीकापुर नै एकदम बिचल्ली भएको अवस्था छ भन्ने मैले महसुस गरेको छु सर।
अब अदालतको फैसला पढ्नुभयो होला होइन, जुन अदालतले तपाईँहरूलाई बाटो देखाएको छ त्यो सहज छ त?
हजुर छैन सर, त्यो बाटो सहज छैन। किनभने यो बाटो सहज कसरी हुन्छ भने अदालतले ल ठिक छ पैसा तपाईँहरूको चाहिँ जोसँग किन्नु भएको छ त्योसँग तपाईँको पैसा असुल हुन्छ, असुल हुने सम्बन्धमा हामीले बोल्नु परेन, अदालतले बोल्नु परेन, तपाईँको भएर चाहिँ बोलिदिया भाषा बोलेको हुनाले त्यहाँ त के छ भन्दा हजुरको अब त्यो मान्छेसँग हामीले जाने हो भने त्योभन्दा अगाडि त त्यहाँ पुग्दासम्म त गन्तव्य पुग्दासम्म त सातौँ आठौँजना छन्, त्यो त राज्य आतङ्क भयो। किन भन्दा असुल गर्दै जाने हो भने मैले रामसँग गर्छु, रामले श्यामसँग गर्छ, श्यामले हरिसँग गर्छ, गर्दा गर्दा सातौँजनासँग भने त तपाईँको के अरे जिन्दगी त्यसैमा जान्छ। त्यो एकट्टा जग्गामा जिन्दगी जान्छ, उसले बालबच्चा पाल्ने कि अब यतातिर मुद्दा लड्ने कि, अब त्यो त समस्या विषय छ नि सर।
अब तपाईँहरूले अब सङ्घर्ष समिति पनि गठन गर्नुभएको छ, के चाहिँ गर्न खोजिराख्नु भएको छ, सल्लाह कस्तो भइरहेको छ?
अब हाम्रो सल्लाह यसमा के छ भन्दा अहिले अब अदालतको फैसला आयो र पूर्ण पाठ नआएको अवस्था, अब एकैन यसै गर्ने भन्ने चाहिँ हामीले तय गरेका त छैनौँ, फेरि पनि हामी तयारी गर्दैछौँ। अब पूर्ण पाठ फैसला यही नै हो, यस्तै आउला, अब केही कुराहरू हेरफेर होला अथवा विस्तृत कुराहरू नखुलेको कुरा विस्तृत कुरा खुल्ला, त्यो आफ्नो पाटो छ। तर हाम्रो समय भनेको हिजो हामीले जस्तो टीकापुरमा रहेका राजनीतिक दल, सामाजिक यो राजनीतिक दल लगायत समाजसेवीहरूसँग हामीले बसेर हामीले यो के हो त, यो हामी पनि अन्यल भयौँ, यस्तो किसिमको अवस्था समस्या आयो, बिचल्ली हुने भयो, अब घरबार विहीन छन्। अब राज्यको दायित्व पनि सायद मान्छेलाई घरबार विहीन गराउने अवस्था नहुनुपर्छ, राज्यको कानुनमा त्यसो हुनुपर्छ जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ के भने सोझै तपाईँको चाहिँ के अरे समितिलाई टीकापुर विकास समितिलाई जग्गा फिर्ता गर्ने भनेपछि त्यो अवस्था के छ, टीकापुर संरचना छ छैन भन्ने कुराहरू पनि त्यतातिर ध्यान नदिएर बहसै नभएर एकलौटी ढङ्गले हेरेको जस्तो हामीलाई महसुस भएको छ। तर अब हाम्रो यसपछि हाम्रो योजना भनेको हामी चरणबद्ध हाम्रो आन्दोलन सुरु हुन्छ। अब हामी पहिलोको चरणमा अब हामी यतातिर अलिक कन्फ्युज कसरी भयो भने हामीले मालपोत कार्यालयबाट जग्गा पास गरेका हौँ। मालपोत कार्यालयमा त्यो अधिकार प्राप्त मालपोत कार्यालयले रजिस्ट्रेसन गर्दा त्यो जग्गा ठिक बिठिक भन्ने कुरा त मालपोतलाई पनि थाहा हुनुपर्ने हो पास गर्दाखेरि। र अहिले जनताहरूलाई आतङ्कित भएको अवस्था राज्यले गराएको भन्ने लाग्छ। किन भन्दा यदि मालपोत कार्यालयले जग्गा पास नगरिदिएको भए, कुनै अन्य बाटोबाट आएको भए के हो त भन्ने पनि हामीलाई हुन्थ्यो। हामी त बकाइदा आजभन्दा 15 वर्ष अगाडि राज्यलाई कर तिरेर नियम बमोजिम चारकिल्ला प्रमाणित गरेर सडक बाटो प्रमाणित गरेर हामीले चाहिँ लाल पूर्जा लिएर राज्यलाई दिने कर तिरेर अहिलेसम्म यो के अरे 2080-81 सम्म हामीले चाहिँ राज्यलाई यो कर चाहिँ बुझाइराखेका छौँ, सम्पत्ति कर हामीले बुझाइराखेका छौँ भने अहिले गएर त्यो अवैधानिक जग्गा भन्ने भयो भने हामीले क्षतिपूर्ति कहाँबाट पाउने भन्ने कुराहरूले हामी आतङ्कित भएका छौँ। यसमा अब सायद हामी 107 जना मात्रै होइन, 107 जना आश्रित अरू पनि छन्। 107 जनामा न्यूनतम एक घर एकजना व्यक्तिप्रति 4 जनाको आश्रित 5 जनाको आश्रितले गर्ने हो भने कमसेकम हामी 5-7, 700-800 मान्छे हामी आतङ्कित भएका छौँ। त्यसले यदि राज्यले यसमा विचार गर्ने होइन भने सायद अब यो अहिले जुनसुकै रूप पनि लिन सक्छ भन्ने मलाई लाग्छ। किनभने मैले त धेरैलाई संयोजक नाताले धेरै साथीहरूलाई सम्झाइ पनि राखेको छु, तर मैले अब भोलिका दिनमा सम्झाउने अवस्थामा छैन। किनभने 27-28 जना एक घरमा बस्छ, 50-60 हजार रुपियाँ लगानी गरेर तिमीहरू घर छोड राज्यलाई दियो भन्यो भने त त्यो राज्यले कसरी भन्ला र त्यो कसो अवस्था आउला त्यतिखेर भन्ने कुरा मैले त्यो भन्न सक्दिनँ। किनभने त्यो फरक ढङ्गले अवस्था आउला भन्ने पनि हामीले महसुस गरेका छौँ। त्यसैले हामी अब यो सबैसँग परामर्श गरिरहेका छौँ, कानुनी परामर्श पनि लिन्छौँ हामी। र पहिलो चरण भनेको हाम्रो सुरुमा हामी मालपोतसँग वार्ता गर्छौँ। मालपोतमा एकजना व्यक्ति कर्मचारी आउँछ र त्यो कुन नियतको आउँछ, उसले आफ्नो नियत प्रयोग गर्ने हो कि नेपाल सरकारको विधिसङ्गतमा गर्ने भन्ने कुरा आउँछ। हामीले त विधिसङ्गत लिएको जस्तो लाग्छ। व्यक्तिले बदमासी गर्यो अथवा के गर्यो त्यो भन्न मैले मिलेन। व्यक्तिले के गर्यो आफूको पाटो भयो। नेपाल सरकारको एउटा मान्यता प्राप्त निकाय एकदम भनौँ नि नेपाल सरकार एउटा महत्त्वपूर्ण निकायले दिएको चिजलाई अवैधानिक भएर चाहिँ कसरी हामी ठम्ने भन्ने हामीलाई चाहिँ आतङ्कित यसरी पनि भएका छौँ हामी।
अर्को कुरा जस्तो अदालतले फैसला जुन दियो, जसबाट जग्गा सरकारी हुने भयो, जग्गा जोबाट किनेको बाट पैसा ल्याऊ भनेको छ होइन।
हजुर
अब कतिपय खाली नै जग्गा छन् भने त एक खालको कुरा होला, जस्तो तपाईँ कम्पाउन्ड र थोरै टोयलेट मात्रै हुँदा एउटा कुरा छ, अब घरै बनेको हकमा एउटा होला होइन।
हजुर हजुर।
त्यस्तो संरचना बनेका चाहिँ 107 मध्ये कति जतिमा छन्?
अब यसमा हजुरको यसमा हाम्रो 24वटा पक्की घर छ। हामीले स्थलगत हेरेर प्रत्येक घरमा हामी पुगेर कसको अवस्था, हामीले पारिवारिक अवस्था के छ, तिनीहरूको दैनिक जीवनयापनको लागि के छ भन्ने कुरा पनि हामीले अध्ययन गरेका छौँ। यसमा तपाईँको 107 मध्ये 24वटा पक्की घर बनेका अवस्था छ। त्यसमध्ये 12 घर यो चुली घर बनेको अवस्था छ। त्यसमध्ये 15वटामा अस्थायी संरचना बनेको अवस्था छ। त्योभन्दा अन्य प्लटहरू केही प्लटहरू 12 देखि 15 प्लटहरूमा अस्थायी किसिमका झुप्राहरू बनेको अवस्था छ। ल 25देखि 30 जति चाहिँ प्लटहरू खाली रहेको अवस्था छ।
त्यसो हुँदा अब तपाईँहरूको बिचबिचमा जुन अरू मान्छेले किनेका छन् नि, तिनीहरू हकमा जस्तो अदालतले भने जस्तै पुरानोबाट पैसा लैजाऊ पनि भनिराखेको छ होइन, भनेको जुन कुरा हो त्यस्तो पनि कसैले कुरा गरे कि हाम्रो पैसा फिर्ता भयो भने तपाईँले चाहिँ यो नीति दूषित किसिमले बेच्नु भएको रहेछ, हाम्रो पैसा फिर्ता दिनुहोस् भन्ने खालको पनि कसैको स्वर छ कि?
हजुर। छैन सर, त्यस्तो छैन अहिले। किनभने त्यहाँ स्वरले भ्याउन्न, किनभने उसले त तपाईँको चाहिँ के अरे दिने भनेको उसले खाएको पैसा मात्रै दिने हो। आजभन्दा 10-12 वर्ष अगाडि लिएको 5 लाख रुपियाँ, मैले कुरा गर्नुहुन्छ भने मैले 5 लाख दिएको हो, 5 लाखको 12 वर्षपछि त उसले मलाई 5 लाख फिर्ता गर्ने हो, अथवा 5 लाख फिर्ता गऱ्यो भने त म त सडकमा आउँछु नि। यो 5 वर्षमा मैले अरू पनि 10 वर्षमा केही अरू गर्न सक्थेँ, त्यो 5 लाखको के अन्य कुरा गर्न सक्थेँ भने अब यो त राज्यबाट चाहिँ एकदम पीडित नै भएको अवस्था छ। अब यसमा राज्यले अब न्यायिक निकायले पनि पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो 107मा त्यति बेला बदनीत हिसाबले जग्गा लिनेहरू कसैले पनि आफ्नो नाममा राखेको छैन, सबै बेचिसकेको छ।
त्यसमा मलाई यकिन भएको छैन सर। अब 107 जनाको नाम आएको हुनाले मैले त्यसरी भनेको। अहिले अब जुन पछिल्लो विशेष अदालतको फैसला अनुसार अब के कसरी छुट भएका हुन्, 76 जनाको नाम चाहिँ उनीहरूलाई सजाय हुने र बाँकीको नाम चाहिँ त्यहाँ उल्लेख नभएको अवस्था छ। र मैले आफ्नो बुझाइमा केही व्यक्तिहरूको मृत्यु भइसकेको हुनाले सायद राज्यले हुने, राज्यबाट हुने
त्यो पनि अब कतिले एकैजनाले दुई तिनवटा प्लट लिएको हुनाले पनि साथै भयो।
त्यस्तो पनि भएको हुनसक्छ। तर यसमा चाहिँ अब अहिलेसम्म त्यो आवाज आएको छैन। हामीले हाम्रो पैसा फिर्ता गर्नुपर्ने कतैबाट आवाज आएको छैन र आउन पनि सक्दैन, किनभने आवाज आउने अवस्था पनि त्यहाँ रहेन सर। उनले 5 लाखमा जग्गा किन्यो, 50 लाखमा लगानी गर्यो, उसले पाउने भने त 5 लाखै होला भने त्यसै कसरी तपाईँको चाहिँ त्यसले फिर्ता आउँछ? अब हामी त जग्गा चाहियो भन्ने छ, हाम्रो पीडित पक्षको भनाइ के छ भने जग्गा चाहियो, ठिक छ। त्यहाँनिर हामीले अब ठिक छ, राज्यलाई हामीले ठगेका होइनौँ, ढाँटेका होइनौँ, राज्यलाई बकाइदा कर दिएका हौँ, कर तिरेका छौँ। राज्यलाई हामीले चाहिँ के अरे दिनुपर्ने जुन जग्गा किनबेच बापत राज्यलाई दिनुपर्ने दस्तुर बुझाएर हामीले पास गरेको अवस्था हो। र अहिले गएर अवैधानिक भयो, तिमीहरू फिर्ता गर भने त्यो त त्योभन्दा पीडा के हुनसक्छ? गरिब त यो त सबै गरिब छ। यो 107 मध्ये हजुरको धेरै जसो मान्छेहरू प्रायः इन्डिया बस्ने मान्छे, विदेश बस्ने मान्छे, घरमा छोराछोरी श्रीमती राखेर उहाँबाट त्यो के भन्छ पैसा पठाएर यहाँको त चामल र के अरे खाद्य र पानी मात्रै मिक्स छ, अरू सबै सम्पत्ति उनीहरूको चाहिँ बाहिरको छ, विदेशको छ। अहिले पनि एकजना अब हामी मध्येकै एकजनाले हिजो मात्रै फोन गर्नुभएको थियो, म त सर त्यहाँ आउँदा मर्छु, बार बार यता भोक रहन्छ, यता मुद्दा लड्न सक्दैन, अब मैले कतिखेर आउनुपर्छ, एकछिन समय भयो भने म खबर पाउँला, म आउनु सक्दैन। मसँग 3 जनाले मसँग इन्डियाबाट खबर गरेका छन्।
भनेपछि तपाईँका अहिले जतिजना छन् पीडितहरू भनिएका सबै सम्पर्कमा छन् कि अझै कोही सम्पर्क हुन बाँकी?
हजुर, केही सम्पर्क आउनु बाँकी छ, किनभने उनीहरूलाई यो छैन कि यसो भएको छ, मोटामोटी सुने हो रेमा गएका छन्, एकिन उनीहरूलाई पनि छैन। अब जब यो फैसला आइसकेपछि अब केही मान्छे सङ्कटमा यो सम्पर्कमा आउने क्रम जारी पनि छ। केही मान्छेहरू अब लगभग लगभग हामी कहाँ अहिले 50 जनासम्म हामीसँग सम्पर्कमा आएका छन्, सम्पर्क आउने क्रम जारी छ। दिनमा 2-3 जना, 2 जना। विशेष समस्या के भयो भने यिनीहरू चाहिँ बाहिर छन् मान्छेहरू, श्रीमती एकतिर श्रीमान र बच्चाहरू यता एक ठाउँमा राखेका छन्, श्रीमान चाहिँ कमाइको सिलसिलामा बाहिर हुनुहुन्छ, उहाँलाई पनि मेरो जग्गा यस्तो छ भन्ने अवस्था छैन। त्यस उसले बडा अब दुई चार पैसा आयो भने झुप्रो बनाएर बस्ला भन्ने किसिमले चाहिँ मान्छे बसिरहेका छन्। अब यसो भए झन् मान्छे आतङ्कित हुने भए यता अब बिचल्ली भएको अवस्था छ सर।
केही दिन अगाडि तपाईँहरूले सार्वजनिक एउटा मिटिङ पनि गर्नुभयो भन्ने पनि कुरा आएको थियो होइन?
हजुर
यसलाई चाहिँ यहाँहरूले खास चाहिँ अब अरूको समर्थन सहयोग पनि जुटाउन खोज्नु भएको जस्तो, माहौल बनाउन खोजे जस्तो पनि लाग्छ।
हजुर
खास चाहिँ कस्तो कुरा पाउनु भएको छ जसलाई तपाईँले गुहार राख्नु भएको छ?
हजुर, हामीले योभन्दा अघिल्लो शनिबार हामीले एउटा स्थानीय राजनीतिक दल, नागरिक समाज र पत्रकार साथीहरूलाई हाम्रो पीडा, यो 107 जनाको पीडा हामीले उहाँहरूलाई जानकारी गरायौँ र अनौपचारिक रूपमा जे जति भए पनि औपचारिक रूपमा विशेष अदालतले फैसला गरिसकेपछि हामीहरू सडकमा आयौँ। अब हामीहरूको बिचल्ली भयो, अब हामीहरूलाई तपाईँहरूको पनि साथ सहयोग चाहियो। कानुनी कुराहरू आफ्नो पाटोमा छँदैछ, हामीले अगाडि जाने अथवा पुनरावेदन गर्ने अथवा जाने कुरा आफ्नो पाटो छुट्टै पाटो। फेरि पनि अब यसमध्ये तपाईँको चाहिँ 107 जनामध्ये मेरो सम्पर्कमा आएसम्म लगभग 20 देखि 25 जना त काठमाडौँ जाने अवस्थामा हुनेछ, भाडा पनि नहुने अवस्थाका आर्थिक स्थिति छ। त्यस उसले हामीलाई बडा सङ्कटमा छौँ हामी। अब यो टिम त बनायौँ, अब टिम पनि तपाईँ बडा गाह्रो भइसक्यो, कसरी चाहिँ अगाडि बढ्ने भन्ने छ। अब धेरै जसो साथीहरू हामीले पुनरावेदन गर्ने पनि पैसा छैन, कहाँबाट गर्ने भन्ने किसिमले यता सुन्नुमा आएको छ। त्यसैले हामीले यो स्थानीय राजनीतिक दल र पत्रकार नागरिक समाजलाई गुहार्यौँ। उहाँहरूको भर्सन के छ भन्दा तपाईँहरूलाई पढेको मर्काप्रति हाम्रो सहानुभूति छ, हामीले त हजुरहरूलाई यो 107 जनालाई अरूको हकमा होइन, 107 जनाको हकमा हामीले के सहयोग गर्नुपर्छ, सामाजिक, भौतिक, आर्थिक, राजनीतिक, न्यायिक कुन ठाउँमा जानुपर्छ, हाम्रो प्रतिबद्धता छ भनेर उहाँले प्रतिबद्धता सबै दलहरूले प्रतिबद्धतासहित वक्तव्य दिनुभएको छ। हामीले माइनेट पनि गरेका छौँ। अब हामी यो माइनेटको आधारमा, यसैको आधारमा हामी आगामी दिनहरूमा हाम्रो कार्यक्रम, आन्दोलन कार्यक्रममा हामी तय गर्नेछौँ। तर हाम्रो आन्दोलन भनेको अराजकता हिसाबले होइन, हाम्रो सिस्टमिक तरिकाले यतातिर कानुनी राज्य, हामी फेरि पनि कानुनप्रति विश्वास गर्छौँ, हामीलाई न्याय हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले हामीले फेरि पनि कानुनी सल्लाह लिन्छौँ, गुहार्छौँ, समाजमा सबैलाई गुहार्छौँ, कानुनलाई पनि गुहार्छौँ। लास्टमा कानुनले पनि अब त्यही किसिमले हाम्रो मर्काप्रति हेरेन, दया माया गरेन भने त्यसपछि हामीले त्यसपछिको पाटाहरू अब अहिले किन भन्ने अवस्था छैन, त्यो पनि हुनसक्छ। साथीहरूलाई थाम्न गाह्रो छ।
अब विशेष अदालतले त फैसला गरिसक्यो, अब अगाडि जाने जुन कुरा गरिराख्नु भएको छ, अब त्यसबाट चाहिँ कस्तो न्याय पाउला भन्ने अपेक्षा हो त तपाईँहरू?
हजुर हजुर हजुर, हामीलाई लाग्छ सर अब अगाडि हामी पुनरावेदन गर्ने कुरा त छँदैछ, जान्छु नै, तर हाम्रो माग के हुन सक्छ भने अब पुनरावेदन जानुभन्दा अगाडि हामी एक किसिमले राज्यलाई अनुरोध गर्छौँ कि हाम्रो स्थलगत नापजाँच होस्। किनभने यो हामीले 107 जना भनेको हाम्रो यो सार्वजनिक जग्गा पनि होइन, कुनै ठाउँमा यो एउटा ओपन फेस पनि होइन। टीकापुर विकास समितिले 2018 सालदेखि बेला बेला प्लटिङ गरेर वैधानिक रूपले चाहिँ प्लटिङ कायम भएको हो। त्यस पश्चात बिक्री गर्नुमा अब टीकापुर विकास समिति कसरी बिक्री भयो, कसले कसरी गर्यो त्यो हामीलाई जानकारी हामी छैन, त्यसमा अन्जान छौँ हामी। तर जुन चाहिँ जग्गा जुन छ त्यो जग्गाको स्थलगत राज्यले पनि हेऱ्यो भने हामी न्याय पाउँछौँ भन्ने विश्वास छ। किन भन्दा मेरो जस्तो उदाहरणको लागि मेरै आफ्नो घरसँग सटेको छ, मैले त्यसमा मेरो घर भनेर म बनाएको छु, घर बनाउनलाई बसेको छु। अब हामी दुई भाइको चाहिँ अब त्यसमा घरमा टोइलेट बनायो भनेको भोलि घर बनाउने टोइलेट बनाएको, अहिले विवाद आएर मात्रै हो कि त्यहाँ घर बन्थ्यो, एक भाइको घर यतापट्टि हुन्छ भने अर्को भाइको घर चाहिँ त्यहाँ हुन्थ्यो। त्यसरी चाहिँ यो अब निर्माण पनि त्यसरी रोकिएको अवस्था छ, नत्र त्यो नभए त कम्पाउन्ड बनाउने टोइलेट बनाउने कुरै भएन। त्यसले अब हामीलाई लाग्छ सरकारलाई हामी अनुरोध गर्छौँ, हाम्रो अभियान भनेको राज्यले स्थलगत निरीक्षण गरिदिनु पर्यो र कस्तो अवस्था छ यिनीहरूको चाहिँ बसोबासको अवस्था के छ, यिनीहरू कस्तो खालका मान्छे हुन्, कसरी यिनीहरूले आर्थिक सङ्कलन गरेर यहाँ ल्याएर लगानी गरेका हुन् भन्ने अवस्था राज्यले प्रश्न बुझोस् भन्ने हाम्रो अनुरोध हुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। अब यसपछिको हाम्रो कार्यक्रम भनेको हामी अब अलिकति फरक ढङ्गले जानुपर्ने अवस्था देखिन्छ। किन भन्दा सुनेन, राज्यले सुनोस् भन्ने चाहन्छौँ हामी। अहिलेसम्म हामीले कानुनी राज्यमा भएको हुनाले राज्यले न्याय दिन्छ। किनभने यहाँ त तपाईँको यो नेपाल सरकारको जग्गा भने टीकापुर विकास समितिको जग्गा हो हामीले लिएको भनेको। टीकापुर नगर विकास समितिले जग्गा दिने अधिकार मात्रै हिजो वैधानिक रूपमा, तर यो कसरी वैधानिक अवैधानिक के भयो त्यो हामीलाई थाहा भएन। तर जुन यो टीकापुर विकास समितिको जग्गालाई वैधानिक बनाएर हामीलाई चाहिँ उपलब्ध होस् भन्ने हामी चाहन्छौँ। किनभने वैधानिक बनाउँदाखेरि राज्यले के गर्नुपर्छ त्यसमा अब साथ सहयोग सरसल्लाहहरू एउटा पाटो भयो, र हामी चाहिँ अवैधानिक बनाएर जग्गा फिर्ता गर्नु भनेको राज्य आतङ्क नै हुन्छ। हामी मर्का मार्छौँ। 107 जना सडकमा आउनु भनेको टीकापुरवासी सडकमा आउने भन्ने हामीले बुझेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर नगर विकास समितिबाट घर जग्गा किनेर पीडित हुनुभएका सङ्घर्ष समितिका संयोजक ताराप्रसाद अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको न्यायको लडाइँले सफलता प्राप्त गरोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।